प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार। सरकारका काम कारवाही र गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकी अरनिको टेलिभिजनमा हेर्दै हुनुहुन्छ। मूलत कार्यक्रम सरकारका दैनिकीमा हामी केपी ओली नेतृत्वको दैनिकी केलाउने हाम्रो उद्देश्य हो। सरकारसँग आम मानिसको त्यति ठूला सपना पनि छैनन्। सामान्य विकासको अपेक्षा गरेका जनता सरकारका मन्त्रीहरूको सस्ता र कुलिया भाषण सुनेर थाकेका छन्। प्रधानमन्त्रीको एउटै खाले भनाइ सुनेर थाकेका छन्। यी र यस्तै विषयमा निगरानी र खबरदारी गर्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
आजको कार्यक्रमका मुख्य हाइलाइट्स अबको पालोमा। धेरै दिनपछि आए तपाईहरू माझ बाहिर, कति बस्नु बालुवाटारमा चुपचाप भएर। सरकारी रकममा चिकित्सा शिक्षा अध्ययन गर्ने, सुविधामुखी हुँदै राजधानी बस्ने। हुम तिम्रै गृहमन्त्री थापा आउँदैछु चारतिर भाँड्न राष्ट्रिय परिचय पत्र। जानुस् चाँडै तोकिएको क्षेत्रमा कर्मचारी, मैले कारवाही थाले भने बाँच्नु हुन्न है फेरि।
कार्यक्रम दैनिकी सरकारका।
लामो समय बालुवाटारको चार दिवारमा सीमित प्रधानमन्त्री सोमबार बाहिर निक्लनु भएको छ। अस्वस्थ भएर सरकारी निवास बालुवाटारमै आराममा व्यस्त प्रधानमन्त्री ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिनु भएको हो। बाँकी रिपोर्टमा।
लामो समय बालुवाटारको चार दिवारमा सीमित प्रधानमन्त्री सोमबार बाहिर निक्लनु भएको छ। अस्वस्थ भएर सरकारी निवास बालुवाटारमै आराममा व्यस्त प्रधानमन्त्री ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिनु भएको हो। प्रधानमन्त्री ओली सोमबार नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहालको स्मृति सभामा उपस्थित हुनुभएको हो। प्रचण्ड निवास ललितपुरको खुमलटारमा बिहान भएको प्रकाशको स्मृति सभामा प्रधानमन्त्री ओली तन्दुरुस्त र फुर्तिलो देखिनुहुन्थ्यो। अनौपचारिक पोसाकमा ठाटिनु भएका प्रधानमन्त्री ओलीले प्रकाशको निधन भएको खबर अप्रत्याशित रूपमा आफूहरूमाझ आइपुगेको सम्झना गर्नुभयो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली 5 दिन लामो अस्पताल बसेर बालुवाटार फर्किनु भएको थियो। त्यसयता सार्वजनिक कार्यक्रममा नदेखिए पनि अस्पतालबाट फर्किएको 15 दिन बितेपछि पनि बालुवाटारमै भेटघाटमा व्यस्त प्रधानमन्त्रीको कार्यभार निवासबाटै सम्हालिरहेको दृश्य सञ्चार माध्यममा तपाईँले देख्नु भएकै थियो। उहाँका निजी चिकित्सक डाक्टर दिव्या सिंहले भने प्रधानमन्त्री ओलीलाई सार्वजनिक कार्यक्रममा जान ग्रीन सिग्नल नदिएको बताइरहँदा प्रधानमन्त्री बाहिरिनु भएको छ। अझै एक साता सार्वजनिक कार्यक्रममा जान सुझाव नदिएको डाक्टर सिंहले बताइरहँदा प्रधानमन्त्री बाहिरिनु उहाँका शुभेच्छुकहरूको लागि सुखद भए पनि ओली स्वयंको लागि बल्झिने घाउ नबनोस्, यही कामना। त्यसो त आफ्नै पार्टीका अर्का अध्यक्ष प्रचण्डको पुत्र वियोगमा पुग्नुपर्ने प्रधानमन्त्रीको नैतिक धर्म पनि थियो। त्यसो त सिंहका अनुसार उहाँलाई रिकभर हुन अझै समय लाग्ने बताइएको छ। एक साता एन्टिबायोटिक चलाएकाले पनि लामो समयसम्म आरामको जरुरत पर्ने चिकित्सकको सल्लाहलाई प्रधानमन्त्रीले नमान्ने कुरै भएन। एन्टिबायोटिक चलाएको बिरामीले रेस्ट र खानपानमा ध्यान दिएन भने ब्याक्टेरियाहरू पहिलेको अवस्थामा फर्कन सक्ने चिकित्सकको सुझाव छ। प्रधानमन्त्रीलाई सार्वजनिक कार्यक्रममा जान दिइयो भने धेरै बोल्नुहुने ठहर पनि चिकित्सकको छ। कार्यक्रमको महत्त्व हेरेर मात्र जाने बताउँदै अनावश्यक कार्यक्रममा धेरै नजान सुझाव समेत प्रधानमन्त्रीलाई दिइएको छ। लामो समयदेखि सार्वजनिक कार्यक्रममा नजानुभएका प्रधानमन्त्री गएको शुक्रबार पहिलो पटक सार्वजनिक कार्यक्रममा जाने कार्यक्रम भए पनि डाक्टर सिंहकै सल्लाह अनुसार नगए पनि सोमबार भने खुमलटार पुग्नु भएको हो। शुक्रबार कोलम्बो प्रोसेसको छैटौँ मन्त्रीस्तरीय बैठकको उद्घाटनका लागि पनि प्रधानमन्त्री ओलीलाई प्रमुख अतिथिको रूपमा निम्ताइएको थियो, तर सो कार्यक्रममा पनि प्रधानमन्त्री जानु भएन।
प्रचण्ड पुत्र प्रकाशको 2075 मङ्सिर 3 गते तत्कालीन प्रचण्ड निवास लाजिमपाटमा निधन भएको थियो। उनी घरमै मृत भेटिएका थिए। पछि चिकित्सकहरूले उनको मृत्यु हृदयघातका कारण भएको बताएका थिए। प्रचण्ड परिवारले देशका लागि आफ्नो सबैभन्दा ठूलो पीडालाई धैर्यतापूर्वक सहन गरेको प्रधानमन्त्रीले बताउनुभयो। देश चुनावमा होमिएका बेला पुत्र वियोगका बीच प्रचण्ड र उहाँको परिवारले देखाएको साहसको प्रधानमन्त्रीले प्रशंसा गर्नुभएको थियो।
शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ। नफर्किने कुरामा वा सच्याउन नसकिने कुरामा शोक मात्रै मान्न हुँदैन भनेर। र अब प्रकाशप्रति हाम्रो साँचो श्रद्धाञ्जली स्मरण पनि त्यसैबाट हुन्छ कि हामीले देशका लागि, जनताका लागि अब अगाडि बढाउने कुरामा योगदान गर्न सकौँ। प्रकाशप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र परिवारले तत्काल पनि जसरी संयम देखायो त्यसको प्रशंसा गर्न चाहन्छु। फेरि पनि पीडा त भइरहन्छ, तर त्यसलाई संयमका साथ जीवनलाई गतिशील बनाएर अगाडि लगिराख्नुपर्छ। त्यसका निम्ति म आग्रह पनि गर्न चाहन्छु। पीडा त भइराख्छ, सम्झना आइरहन्छ, पीडा भइरहन्छ, त्यसलाई हामीले अब त्यो पीडा मात्रै हुने हो, त्यसबाट कुनै परिस्थिति त परिवर्तन हुँदैन। त्यसकारण त्यसलाई हामीले त्यसै गरी अगाडिका दिनमा आफ्नो जीवनको गतिलाई त्यसै गरी अगाडि बढाउनुपर्छ। मित्रहरूले पनि त्यही ढङ्गले, पार्टीले पनि त्यही ढङ्गले, देशले पनि त्यही ढङ्गले, आफन्तहरूले त्यही ढङ्गले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
छातीमा इन्फेक्सन भएपछि तिहार अघि प्रधानमन्त्री त्रिवी शिक्षण अस्पतालको Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना हुनुभएको थियो। चिकित्सकहरूले सार्वजनिक कार्यक्रममा नजान दिएको सुझाव मानेर निवासमै आराममा रहनुभएका प्रधानमन्त्री सोमबार भने पत्नी राधिका शाक्यसहित खुमलटार पुग्नु भएको थियो, जहाँ उहाँले करिब 15 मिनट भाषण गर्नुभयो। आफ्नो भाषणको अधिकांश शब्द प्रधानमन्त्रीले प्रचण्ड पुत्रमा नै केन्द्रित गर्नुभएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
सरकारी रकममा अध्ययन गर्ने अनि सुविधामुखी हुँदै राजधानीमै बस्न रुचाउने डाक्टरहरूको ठूलै झुण्ड छ मुलुकमा। दुर्गम क्षेत्रमा सेवा दिन जान नमान्ने सरकारी कर्मचारीको आनीबानी नयाँ होइन। यसको जानकार तपाईँ हामी सबै नै छौँ। थप यो रिपोर्टमा।
सरकारी रकममा अध्ययन गर्ने अनि सुविधामुखी हुँदै राजधानीमा बस्न रुचाउने डाक्टरहरूको ठूलै झुण्ड छ मुलुकमा। दुर्गम क्षेत्रमा सेवा दिन जान नमान्ने सरकारी कर्मचारीको आनीबानी नयाँ होइन। यसको जानकार तपाई हामी सबै नै छौँ। नेपालको सुदूरपश्चिमदेखि हिमालय भेगमा शिक्षक, चिकित्सक लगायतका जनशक्तिको जहिले पनि अभाव हुने गरेको छ। अन्तको के कुरा, काठमाडौँबाट 284 किलोमिटरको दूरीमा रहेको सोलुखुम्बुमा समेत अस्पतालहरूमा समेत दरबन्दी अनुसार डाक्टर सेवामा नजुट्दा बिरामीहरू उपचारको लागि राजधानी नै धाउन पर्ने अवस्था रहेको छ। यसखाले समस्या मुलुकको अन्य जिल्लामा पनि नरहेको होइन। स्वास्थ्य सेवाको अभावमा धेरै नागरिक अकालमा मृत्युवरण गर्न पर्ने बाध्यतामा रहेका छन्। यस्तै खाले समस्याको अन्त्य गर्नको लागि सरकारले अब भने नयाँ ऐन मार्फत छात्रवृत्तिको लागि खुला प्रतिस्पर्धाबाट छानिएका नेपाली नागरिकलाई अध्ययन पूरा गरेपछि तोकिएको स्थानमा जानुपर्ने करार सम्झौताको प्रस्तावसहित मस्यौदा तयार पारेको छ। सरकारले विद्यालय तथा शिक्षण संस्था सञ्चालन ऐन 2075 मार्फत नयाँ व्यवस्था लागू गर्न लागेको हो। यो अत्यन्तै सुखद हो। यदि यो व्यवहारिक रूपमा कार्यान्वयनमा आएमा पक्कै पनि देशवासीले स्वास्थ्यको क्षेत्रमा सहज उपचार र रोगको निदान गर्न पाउँथे कि? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार गरेको सो विधेयकको मस्यौदामा खटाइएको ठाउँमा नजाने त्यस्ता व्यक्ति सरकारको कुनै सेवा, पद वा सरकारको स्वामित्व भएको अथवा सरकारले आर्थिक सहायता प्रदान गरेको संस्था वा निकायको कुनै पदमा नियुक्त हुन अयोग्य हुने उल्लेख गरिएको छ। सेवा नगरेमा त्यस्तो व्यक्तिले अध्ययन गरेको मुलुक, विषय, स्तर, अवधि, प्राप्त गरेको छात्रवृत्ति रकम र अध्ययन गरेको शिक्षण संस्था वा विश्वविद्यालयको प्रतिष्ठा बमोजिम बिगो निर्धारण गरी रकम भराउन सक्ने व्यवस्था समेत नयाँ ऐनमा गर्न लागि छ। जसअनुसार बिगो निर्धारण भएको प्रतिवेदन प्राप्त भएको 15 दिनभित्र र निर्धारण भएको बिगो बमोजिमको रकम 3 महिनाभित्र सरकारलाई नबुझाएमा निजको चल वा अचल सम्पत्ति रोक्का राखी बिगो असुल उपर गरेर नेपाल सरकारले कारवाही चलाउने समेत उल्लेख गरेको छ।
त्यस्तै बिगो असुल उपर हुन नसकेमा प्रचलित कानून बमोजिम कैद सजाय हुने समेत ऐनमा व्यवस्था गरिएको छ। ऐनको प्रारम्भिक मस्यौदाको परिच्छेद 8 मा छात्रवृत्ति पाउने विद्यार्थीको दायित्व अन्तर्गत दफा 1 को उपदफा 30 बमोजिम छात्रवृत्तिका लागि खुला प्रतिस्पर्धाबाट छानिएका व्यक्तिले छात्रवृत्ति प्राप्त गर्नु अघि नै सरकारले तोकेका ठाउँमा काम गर्न मन्जुर गरी नेपाल सरकारसँग करार गर्नुपर्ने उल्लेख छ। मन्त्रालयका सहसचिव सूर्यप्रसाद गौतमको समितिले तयार पारेको ऐनको प्रारम्भिक मस्यौदा अनुसार अध्ययन वा अनुसन्धान अवधि समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय वा सम्बन्धित निकायमा अध्ययन वा अनुसन्धान पूरा भएको प्रतिवेदन दिनुपर्ने हुन्छ। प्रतिवेदन पेश भएको मितिले 1 वर्षभित्र नेपाल सरकार, प्रदेश वा स्थानीय तह सरकारको स्वामित्व अथवा आर्थिक सहायता प्रदान गरेको कुनै संस्था वा निकायको कुनै पदमा बढीमा 5 वर्षसम्म सरकारले सेवा गर्नका लागि खटाउन सक्ने व्यवस्था छ। ऐनको प्रारम्भिक मस्यौदामा यदि सरकारले 1 वर्षको अवधिभित्र त्यस्तो व्यक्तिलाई कुनै काममा लगाउन वा खटाउन नसकेमा 1 वर्षको अवधिभित्र निजलाई कुनै गैर सरकारी सेवामा प्रवेश गर्ने अनुमति दिएमा तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कर्मचारी भए सो व्यक्तिलाई आफू बहाल गरेको कार्यालयमा हाजिर भई आफ्नो पद अनुसारको जिम्मेवारी वहन गरेमा सो व्यवस्था लागू नहुने मन्त्रालयका सहसचिव गौतमले जानकारी दिनुभयो। सरकारबाट प्राप्त छात्रवृत्तिमा अध्ययन वा अनुसन्धान गर्न सुविधा प्राप्त गरेको कर्मचारी, शिक्षक र प्राध्यापकले अध्ययन वा अनुसन्धान पूरा गरेको 3 महिनाभित्र आफू बहाल रहेको कार्यालय, विद्यालय वा शिक्षण संस्थामा हाजिर नभएमा सेवा अन्त्यको कारवाही गर्नुपर्ने विद्यालय तथा शिक्षण संस्था सञ्चालक ऐन 2075 मा उल्लेख छ। त्यस्तै छात्रवृत्तिमा अध्ययन वा अनुसन्धानको लागि नेपाल बाहिर गएको व्यक्तिले सेवा नगरेमा सरकारले राहदानी रद्द वा नयाँ राहदानी जारी नगर्न सक्नेछ भन्ने उल्लेख छ। मन्त्रालयले उक्त ऐन संसदमा पेश गर्ने तयारीमा रहेको जनाइएको छ। सहसचिव गौतमले कानून र बजेट व्यवस्थाका लागि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने काम बाँकी रहेको बताउँदै यसपछि चाँडै संसदमा पेश हुने जानकारी दिनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
पाँचथर सदरमुकाम फिदिमबाट राष्ट्रिय परिचय पत्र वितरणको काम सुरु भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले फिदिम नगरपालिका 4 शान्तिपुरकी 101 वर्षीय वृद्धा भगवती देवी भण्डारीलाई पहिलो परिचय पत्र दिएर वितरण सुरु गर्नुभएको हो।
पाँचथर सदरमुकाम फिदिमबाट राष्ट्रिय परिचय पत्र वितरणको काम सुरु भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले फिदिम नगरपालिका 4 शान्तिपुरकी 101 वर्षीय वृद्धा भगवती देवी भण्डारीलाई पहिलो परिचय पत्र दिएर वितरण सुरु गर्नुभएको हो। परिचय पत्र वितरणका लागि थापा काठमाडौँबाट हेलिकप्टरमा जानुभएको थियो। परिचय पत्र पाउने दोस्रो नागरिक भने गृहमन्त्री थापा आफै हुनुभएको छ। उहाँलाई भगवतीले परिचय पत्र दिनुभएको थियो। वृद्ध अवस्थाकी उहाँले बसी बसी परिचय पत्र बुझ्नु भएको थियो। उहाँलाई परिचय पत्र बुझ्न परिवारका सदस्यले फिदिम पुर्याएका थिए। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बो, गृह र प्रधानमन्त्री कार्यालयका सचिव लगायतको उपस्थिति वितरण कार्यक्रममा रहेको थियो। पहिलो दिन सोमबार 50वटा कार्ड बाँडेको राष्ट्रिय परिचय पत्र व्यवस्थापन तथा पञ्जीकरण विभागका निर्देशक सोमेन्द्र न्यौपानेले बताउनुभयो। दोस्रो चरणमा झापा, सङ्खुवासभा, महोत्तरी, सप्तरी, ललितपुर, रसुवा, चितवन, तनहुँ, स्याङ्जा, कपिलवस्तु, गुल्मी, सल्यान, जुम्ला, कञ्चनपुर र अछाम गरी 15 जिल्लामा वितरण हुने न्यौपानेले बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको कार्यक्षेत्रमा गएर काम गर्न कर्मचारीहरूलाई कडा निर्देशन दिनुभएको छ। आम्मामा पण्डितज्यू, यो तपाईँको निर्देशन पहिलो भने होइन है, थप अबको पालोमा।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको कार्यक्षेत्रमा गएर काम गर्न कर्मचारीहरूलाई कडा निर्देशन दिनुभएको छ। आम्मामामा पण्डितज्यू, यो तपाईँको निर्देशन पहिलो भने होइन है। तपाईँले पटक पटक यही निर्देशन दिएको कार्यक्रम सरकारका दैनिकीमा पटक पटक समाचार प्रसारण गरेका छौँ है हामीले। तर इतिहासकै शक्तिशाली सरकारका मन्त्रीलाई लोकसेवा पासधारी कर्मचारीको अडानले उनको उर्दीलाई पटक पटक धज्जी उडाएको भने यही आँखाले देख्न पाइयो है।
सामान्य प्रशासन मन्त्रीको आदेश नमान्ने कर्मचारीको ठूलै झुन्ड देखिन्छ यो मुलुकमा, जो विगतमा मन्त्रीलाई भन्दा ज्यादा सचिवलाई भाउ दिन्थे। मन्त्री पण्डितले कर्म एकातिर चहार्ने भन्दै एउटा वाक्य मार्फत कर्मचारीहरूप्रति असन्तुष्टि पनि व्यक्त गर्नुभएको देखिन्छ। त्यसो त मन्त्रीले भन्दैमा हाम्रा कर्मचारी लुसुक्क कार्यक्षेत्रमा गए भने त भइहाल्यो नि। मन्त्री पण्डितले भन्दैमा कर्मचारी झोली तुम्बा बोकेर जाने भए त भइहाल्थ्यो नि साइला। हेमन्त राणाको गीतमा चाहिँ देशमा काम नपाएर झोला बोकेर बाध्यतामा परदेशिन पर्ने साइलाहरूको कथा फगत चलचित्र र दृश्यमा मात्र कैद हुन्छन्। हाम्रा लोकसेवा पासधारी राष्ट्रसेवा कर्मचारीको कथा एउटै हुन सक्दैन है यतिखेर, जो दिनमा आधा दिन काम गरेरै पनि तलब पचाइरहेका छन्, जो कामभन्दा बढी फेसबुक चलाइरहेका छन्। त्यसो त मन्त्री पण्डितले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु पनि भएको छ क्यारे सरकारी कार्यालयमा। तर यसो छड्के आँखा आएर मन्त्री पण्डितले सेवाग्राहीको भेषमा कसैलाई पठाएमा छर्लङ्ग पो हुने थियो कि। मन्त्री पण्डितले देश नचिन्ने तर विदेश चिन्ने कर्मचारीहरूको देशलाई कामै नभएको पनि स्पष्ट पार्नु भएको छ है। सोमबार ललितपुरमा आयोजित 33औं आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमको शुभारम्भ गर्दै मन्त्री पण्डितले आफ्नो कर्मप्रति जवाफदेही हुने गरी आवश्यक प्रशिक्षण दिन पनि मातहतका निकायलाई सचेत गराउनु भएको छ। कर्मचारीहरूले देशको हित हुने गरी काम नगरेको मन्त्री पण्डितको गुनासो छ।
कर्म एकतिर चाहार्ने अर्कोतिर भयो भने के को कर्मचारी? चाहार्न त कहाँ कहाँ मन लाग्छ, चाहार्दै हिँड्नुहुन्छ। कर्मै नभएको ठाउँमा चाहिँ चाहार्न थाल्नुभयो भने कर्मचारी किन भन्ने, राष्ट्रसेवक किन भन्ने? र स्वदेशभन्दा विदेश चाहिँ राम्ररी बुझ्नुहुन्छ, नेपालभन्दा विदेश बढी चाहिँ बुझ्नुहुन्छ। देश नबुझ्नेलाई विदेश बुझ्नुको कुनै अर्थ छैन, त्यस्ता राष्ट्रसेवकको कुनै अर्थ छैन। मैले 32औं ब्याचको ट्रेनिङ लिएर मन्त्रालय पुग्दाखेरि सबैलाई खटाउँदै गइयो। एकजना आएर नमस्कार गर्नुहुन्छ, म कहाँ खटिने भन्नुहुन्छ। मेरो त 18 दिन मात्र सेवा अवधि छ, अब म कहाँ खटिने भन्नुहुन्छ। मैले अतिरिक्तमा राखेर उहाँलाई चाहिँ बिदा गर्नु पर्यो। सेवा लोकसेवाको यो विधिबाट उत्तीर्ण भएर आएर 6 महिनासम्म ट्रेनिङ लिइसकेपछि अनि काम गर्न मात्र 18 दिन बाँकी भयो भने त्यो तालिमको नेपाल सरकारलाई के आवश्यकता? जुन तालिमले कामै हुँदैन, त्यो भनेको समयको बर्बादी हुन्छ, लगानीको बर्बादी हुन्छ। त्यस कारणले लोकसेवा आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आवश्यक के कुरा परिमार्जन गर्न जरुरी छ जसले गर्दा अहिले त सक्षमहरू आउनु भएको छ, अझै कुनै कैफियत बाँकी नहोस्।
मन्त्री पण्डितले दुर्गम क्षेत्रको स्थानीय तहका काम गर्ने कर्मचारीलाई थप सुविधा उपलब्ध गराउने घोषणा पनि गर्नुभएको छ। यो सरासर नाजायज हो भनेर धेरैले नाक खुम्चाएको पनि सामाजिक सञ्जालमा आएको छ है मन्त्रीज्यू। उहाँले कर्मचारीको आवश्यक सेवा सुविधा वृद्धि गर्न सरकारले सङ्घीय निजामती सेवा ऐन ल्याउने तयारी गरिरहेको पनि जानकारी दिनुभएको छ।
सङ्घीय निजामती सेवा ऐनको पनि नयाँ संविधान आइसकेपछि पनि तयारी भइरहेको छ। प्रादेशिक निजामती सेवा ऐन पनि आउँछ, स्थानीय सेवा ऐन पनि र समायोजन ऐन मार्फत हामी सम्पूर्ण राष्ट्रसेवकहरूलाई उच्च मनोबलका साथ कामको क्षेत्रबाट काम गर्दै सेवा सुविधा थप गर्दै वृत्ति विकासलाई ढोका खोलेरै अगाडि बढ्ने र बढाउनेतर्फ चाहिँ केन्द्रित भएर लागिरहेका छौँ। र अर्कोतर्फ नेपालको भूगोल तराई, मधेस, हिमाल, पहाड सहितै भएकोले गर्दा अब प्रत्येक स्थानीय तहहरू भौगोलिक विकटतालाई ख्याल गरिकन थप सुविधा दिएर हरेक ठाउँमा खटाउँछौँ। तर मनोवृत्ति बिग्रेपछि के हुन्छ भने अहिले टाढा टाढा त होइन, सबभन्दा पठाउन अप्ठ्यारो अहिले 7वटा प्रदेशमध्ये हेटौडा भएको छ। नजिक छ काठमाडौँदेखि, सबै सेवा सुविधा पनि छ, तैपनि त्यहाँ पनि बस्न नमान्ने।
प्रशिक्षणमा 365 जना शाखा अधिकृतहरू सहभागी छन्। कार्यक्रममा बोल्दै लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले शाखा अधिकृतको प्रशिक्षण लिइरहेकाहरूबाट मुलुकले ठूलो अपेक्षा गरेको बताउनु भएको छ।
कार्यक्रम दैनिकी सरकारका।
हस्त, आजका लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका विविध कार्यक्रम र गतिविधिका साथ उपस्थित हुनेछौँ। आजका लागि सम्पूर्ण युनिटका साथमा म पनि बिदा चाहन्छु। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।